Hello guys, what's up everybody? कोरोनाले गर्दा लकडाउन लाएर पुरा हैन जङ्गल आइरहेको छ घाँस काट्न, सिस्नो टिपेर आज सिस्नुको तरकारी खाइन्छ भन्ने कुरो छ आज। अनि त्यसपछि त्यहाँबाट त्यही हो, सिस्नो टिप्न आइरहेको छ। दाइ भाउजू घाँस काट्न आएछन्। लकडाउनले गर्दा पुरा वन जङ्गल चार्न परेको छ घाँस काट्दै। के भन्नु, किसानको छोरो पुरा कोरोना भाइरसले गर्दा लकडाउन लगाइहाल्यो, काम जागिर छोडेर आउनु परेछ, घाँस काट्न आएछ। ल हाम्रो जङ्गल हेरेको छ, पुरै जङ्गल देखाउँछु म पुरा। ल पुरा बनै वन हो पुरा सिस्नो टिप्न, ए पहाडै पहाड। ल पुरा डरै डर भएछ फेरि यहाँ। ठाकुर प्रसाद घाँस काट्दै, भाउजू पनि घाँस काट्दै खाने।
यता होइन भने यता आइज न, माथितिर हेर्दै माथिसम्म नै टक्क घाँस छ
त्यहाँदेखि तपाईँ आउनु, तपाईँ आउनुहोस्।
काटेको अवस्था मेरो औषधि उपचार गरेको अवस्था, यसलाई भन्छन् जनमराको औषधि जङ्गली। यो चाहिँ एकदम राम्रो हो जङ्गलमा हावा लागेको बेलामा।
अब दाइ भाउजू पुरा कन्टिन्यू रूपमा घाँस काटिरहन् पुरा हरियो घाँस। दाइ चाहिँ भोलि खिर खाने भनेर के अरे भैँसी के अरे गाईको लागि घाँस काट्दै हो। दाइ भाउजू घाँस काट्न, म सिस्नो खोज्न। भाउजू कहाँ छ घाँस हो है? घाँस काट्न जानु हेरेर बस्ने नि भाउजू। त्यहाँ जानु है फेरि। सिस्नो खै, सिस्नो खै त, म सिस्नो खोज्न आएँ।
त्यति बाटोलाई के जाला
जानु जानु ल जानु, म यहाँ भिडियो खिचिराख्नु।
त्यहाँ माथि गएको यता उ त्यहाँ त्यहाँ माथिमा उसमा त घाँसै आएको रहेछ त फेरि।
सिस्नो खोजेँ। ल ल भाउजूले पुरा भिरमा गएर घाँस काटे। भाउजू तपाईँ के गर्न आयो? तपाईँ त भिरमा घाँस काट्दा कस्तो अनुभव भइरहेको अनुभव? डर लागेको नि डर?
माथि कहाँ ला ओर्ली पनि रहेछ उ त्यो काटेर लिएर जाउला आइज
लकडाउनको सदुपयोग होइन यो घाँस काट्न भने होइन फाल्दिनँ।
यता फाल्न।
चाहिँ पहाडको जङ्गल हो यो, ठाउँको नाम चाहिँ अँधेरी खोला हो। पुरै खोल्चै खोल्छ खाइ, पुरै धुन्नु जस्तो खोल्छ खाइ, पुरा अन्धकार, पुरा केही आउँदैन, सेप हो पुरै, सबै सेपिलो। ए माथि माथि आकाश त माथि देखिन्छ ल, यस्तो ल चारैतिर हेर्नु त ल। ए तल छ एकैचोटि अँधेरी खोला। यहाँ दाइ घाँस काटेछ यहाँ दाइ।
अन्धी खोलामा यहाँ दाइ घाँस काट्दै। दाइ कस्तो अनुभव भइरहेको छ तपाईँलाई घाँस काट्दाखेरि अहिले?
हो, मलाई अनुभवको कुरा गर्दाखेरि बडो मजा आइरहेको छ।
ल काटौँ काटौँ, भरे फेरि भोलि गएर खिर खानु भयो अरे। ल पुरा जङ्गल यस्तो सबै, यताबाट घाम आइरहेको पुरा यस्तरी। म घामको नि नजर लिन्छु त टक्क लगाएर। ल पुरै पहाड, रसुवा हिमाली जिल्ला भने पुरै पहाडै पहाड छ क्या पुरै चारैतिर। घाँस काट्नेको अवस्था साह्रो आइरहेको
पुरा गजबको।
नि दाइसँग नि
अलि तल तल काट्नु भयो क्या, माथि टुप्पो टुप्पो काट्यो त।
कहिले काटेर थाहा हुनु भने लकडाउनले गर्दा काट्नु परे।
खोलामा खोलामा घाँस काट्न आइयो खोलामा।
यतातिर घुमाइदियो नि त।
यो चाहिँ के घाँस हो यो?
कुरकुरे।
कुरकुरे गाईले खान्छ होइन यो?
नखानु, सबभन्दा धेरै दुध आउँछ त्यो घाँसले।
ल घाँस काट्यो आज, डरै घाँस काटियो। एक भारी घाँस काटेर घर लगिन्छ,
दुध टन्न निकालेर खिर पकाएर खाइन्छ।
भनेको
डरै घाँस काटेर ल लगभग लगभग 2टा वर्ष पछाडि घाँस काटेर यहाँ अगाडि खोलामा घाँस काटियो। थोरै लाग्दैछ घाँस काट्दाखेरि।
यो मेरो घाँस काट्नु त्यो बर्मराको
जन्मेर अमृत मेरो हो।
यहाँ पनि छ अहिले बर्मा त। यो कहिले काट्ने हो?
यता
काट्ने हो नि तलतिर मैले काट्ने।
अंश बन्न यहाँ।
यहाँबाट त पानी चुहिरहेको त, मूल चुहिरहेको क्या त?
यो मूल होला नि। तपाईँले उता माथिको त्यो घाँस हेर्नुहुन्छ होला सायद। यहाँ त माथिल्लोपट्टि घाँस नै रहेछ।
गजब छ घाँस काटेको, माथि माथि काटेको धेरै जाने मजाले पुगिन्छ।
अलिक
टक्क लगाएर सिस्नो र झोल खाना भयो भातमा खाइन्छ।
कुन चाहिँ
यहाँ पुलिस आएको सिस्नोले
सिक्नुले नपोले केले पोल्छ त?
ल ल टिपिन्छ। तपाईँ टिप्नु न टिप्नु, बाँसको अङ्कुशी बनाएर।
एउटा हातमा प्लास्टिक भयो त प्लास्टिक बाँधेर हैँसाले टुटु टुटु काट्नुहुन्थ्यो।
हेलो गाइस, अब चाहिँ हामी जङ्गलबाट फर्किने क्रममा छौँ होइन। अब बल हामी सिस्नो पनि टिपिसकेका छौँ अहिलेसम्म। सिस्नो चाहिँ यहीँ एक झोला सिस्नो टिपेर अब घरतिर फर्किने क्रममा छौँ। जाउँ पुरै ट्रिङ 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 पुरा जङ्गल, पुरै पहाडै पहाड पुरै जङ्गल। गाइस पहाड यस्तो छ पुरै हाम्रो रसुवा धारा पानी। भाउजूहरू घाँस बोकेर म लाग्दै पछाडि मैले सिस्नो भिनाएको थिएँ भाउजू पछाडि। जङ्गल पुरै पहाडको बाटो।
भिरको बाटो ल, भिरको बाटो हामी ल यस्तो भिड छ है। अलिक क्यामेराले मेरो सपोर्ट गर्दैन क्या, मैले क्यामेरामा हेर्नु कि भिडमा बाटो हेरेर। यस्तो है ओह्रालो भिड, यस्तो उकालो छ। ल ल है गाइस, ल हेरौँ हाम्रो गाउँ यस्तो पहाड। यहाँ बाटो गोरेटो बाटो बनाएर हामी हिँड्ने गरेका छौँ। घाँस काट्दा दाउरो वनमा दाउरा ओसार्ने,
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight,
वनबाट पानी ल्याएर
Hold tight, hold tight, hold tight. Dripping lights paint the
पाइपहरू पुरा पानी ल्याउने पाइपहरू।